के भन्नु पर्यो भने चाहिँ या त मलाई यहाँको स्थानीय सरकार प्लस स्थानीय जनताले होइन जति पनि हुनुहुन्छ उहाँहरूले यहाँबाट विस्थापित गरेर अन्त स्थापित गरिदिनु पर्यो।
जति पनि हुनुहुन्छ हाम्रो एकदम
होइन भनेपछि मेरो घरमा मरी पर्दा, चोरी पर्दा होइन र बिमारी हुँदाखेरि एउटा निकास चाहिँ दिनु पर्यो कि।
दर्शक नमस्ते, म अनिल सिंह विकी अर्थात् कुमार गर्तिमर। आज चाहिँ स्पेसल एकादशीको हाम्रो मेला पर्वले चाडले गर्दाखेरि अलिकति हामी कुनार खोलोमा आएर अलिकति दिउँसभरिको जति पनि भ्लगहरू हामीले बनाएका थियौँ र अलि साँझको समयमा अलिकति हामी पाल्तिरपट्टि खन्नी खोला मिलदेखि ठ्याक्कै उब्रीपट्टि के ठाउँ भन्छ यसलाई, वडापालिकादेखि 100 मिटर ओल्तिरपट्टि हामी आएको छौँ भने यहाँ चाहिँ हाम्रो स्पेसल घरको मिलदेखि माथितिर घे कमला है
पालिकादेखि 100 किलोमिटर, 100 मिटर दिपेन राज पौडेल घर भन्नुहोस्।
दिपेन्द्र राज पौडेलको घरमा आएको थियौँ हामी चाहिँ।
पौडेल
विशेष हाम्रो एसएस नभएर एसएस भनेको नि हाम्रो सिउते 6 हो, पहिलाको चिउजा 6 हो भने अहिले चाहिँ विशेष चाहिँ हामी सिउते बुढा थरेको भैलो लिएर आएको थियौँ भने यहाँ चाहिँ विशेष आउँदाखेरि हामी चाहिँ के चाहिँ मौका संजोगले होला सायद हामी चाहिँ अलिकति आउँदाखेरि अलिकति आफूले देख्न पाइयो प्रत्यक्ष दृश्यहरू।
उहाँले इन्भाइट गर्नुभयो।
यहाँ तलदेखि आउँदाखेरि हाम्रो चाहिँ दिवाकर शाह हुनुहुन्छ, उहाँ चाहिँ चुहाटी ग्रिलको उद्योगको प्रो हुनुहुन्छ। उहाँको घरमा चाहिँ इन्भाइट गर्नुभएको थियो। दिउँसो हामीले कुनारमा धेरै रमाइलो रामहरू गरेको थियौँ। त्यस सम्बन्धीमा उहाँले इन्भाइट गरेको हुँदाखेरि आउँदाखेरि जति पनि हाम्रो विशेष चाहिँ बाटोको धेरै हामीले केही पनि पाएनौँ है, जति पनि बाटो पाइएन, लड्दै पड्दै त्यो खेतको आली हुने बाटो पनि यत्रै सानो छ है। के कस्तो हामी जस्तो कुलो सम्बन्धी पनि कुलै बाटो भन्दा नि कुलोको उसमा विशेषमा कुलोको मध्यनजर सहारा हुँदै आयौँ, कोही भिज्दै आउँदै बुढा हाम्रोसँग चाहिँ एकदमै दाँत उम्रेदेखि दाँत फुक्लेसम्मका चाहिँ हाम्रो भैलेमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ल्याउन एकदमै मुस्किल पर्यो। मसँग साथमा चाहिँ हाम्रो हुनुहुन्छ दिवाकर शाह हुनुहुन्छ, एकदमै हजुरलाई एकदमै स्वागत छ सर्वप्रथम है, एकदमै नमस्कार।
हजुर नमस्कार।
विशेष चाहिँ हाम्रो यहाँ चाहिँ के भएको हो, यो यतातिर स्थानीय सरकारले नहेरेको या के भएको हो, यो चाहिँ बाटोको एकदमै अभाव पाइयो त?
यो स्थानीय सरकार भन्दा पनि स्थानीय जनताबाट अवहेलित भएको भन्ने महसुस गर्छु मैले होइन। जस्तो मेरो घरदेखि 100 मिटर पनि छैन वडा कार्यालय, त्यहाँ जाँदाखेरि एकदम बाटो चाहिँ हामी अहिलेसम्म हिँडिरहेछौँ। एउटा कुलाको के सिँचाइ कुलाको छ नि त्यसको हजुर हजुर त्यो त्यसमा आउनुभयो, त्यसो सहारामा हिँडिरहेछौँ।
एकदमै त्यही हामी पनि त्यसैको मध्यनजर हुँदै एकदमै आएको थियौँ।
हाम्रो धेरै माग भइसकेको एउटा कमसेकम पनि हामीलाई मोटर बाटो नभए पनि एउटा गोरेटो बाटो, लास हिँडाल्ने बाटो होइन।
एकदमै एकदमै बिरामी हुँदाखेरि
जस्तो मेरो हजुर जस्तो स्ट्रेचर बोक्न सक्ने बाटो चाहिँ मिलाउनु त भन्दाखेरि वडाले सक्रियता देखाउँदा देखाउँदा स्थानीयले असमझदारीको कारणले गर्दाखेरि हाम्रो होइन त्यो गर्दा अप्ठ्यारो चाहिँ भइरहेको हो।
एकदमै एकदमै हामीलाई पनि यो चाहिँ मौका संजोग भनौँ के भनौँ हजुरसँग भेटघाट हुनको लागि हाम्रो जति पनि भैले बुढा बुढा बाहरू हुनुहुन्छ उहाँ पनि एकदमै लड्दै पढ्दै हिलो धुलो बाटो नभएको कारणले एकदमै त्यो हो कि विशेष हजुरले केही जिज्ञासा त राख्नु भएको थियो?
हजुर हजुर होइन हजुर हजुर हजुरले मैले वडामादेखि लिएर पालिकासम्म धेरै जिज्ञासा राखेँ।
एकदमै
तपाईँले अहिले भन्नुभयो दाँत झरेदेखि के अरे दाँत उम्रेदेखि झरेसम्म भन्नुभयो नि।
दाँत उम्रेदेखि झर्नेसम्मको हामीसँग हुनुहुन्छ।
जस्तो मेरो के हो भने 15 वर्ष जति मेरो बुवा प्यारालाइसिस भएर घरमा बसेको मान्छे हस्पिटलमा लगेर जाँदाखेरि स्ट्रेचर लाने सक्ने बाटो नभएर एकदम पीडित भएको मान्छे, सामाजिक क्षेत्रमा सहयोग गर्न खोजिराख्दा पनि मैले तर एउटा चाहिँ विडम्बना कुरो चाहिँ त्यो भएको होइन।
एकदमै एकदमै यहाँ चाहिँ
जस्तो मैले भन्नु खोजेको छ कमसेकम पनि हामीले मोटर बाटो चाहिएन नभए तापनि एउटा चाहिँ लास बोकेर हिँड्ने चाहिँ त्यो बाँसको घारो बोकेर हिँड्ने बाटो हुन्छ नि, त्यो हुनु पर्यो होइन।
एकदमै 1.5 मिटरको
स्ट्रेचर बोकेर लान सक्ने सुत्केरी हुनसक्छ, बच्चा बिमारी हुनसक्छ, काम काम काम
एकदम त्यो बेलामा त एकदमै असहज हुन्छ होला। त्यसको चाहिँ के साधना निकाल्नु भएको छ त्यतिखेरको चाहिँ?
हामीले चाहिँ त्यो विकल्प केही छैन। अब त्यसमा चाहिँ कसरी हुन्छ, जस्तो मेरो बुवा बित्नु भएको थियो, मेरो बुवा वैशाखमा बित्नु भएर त गहुँ काटिएको थियो, उसमा लास लगेर मसानघाटसम्म जाने बाटो मैले गराएँ होइन।
एकदमै
इभेन्ट्स मानौँ तपाईँको भदौमा बितेको भएदेखि होइन म लास कहाँबाट लगेर जाने, समस्या त्यो।
एकदमै गाह्रो हुन्थ्यो नि त है, त्यही त त्यसको लागि
या त यो सुकुम्बासी भनेर मलाई यहाँबाट विस्थापित गरिदिनु पर्यो, नत्र त एउटा गोरेटो बाटो त दिनु पर्यो नि त।
एकदमै
मेरो गुनासो चाहिँ त्यति मात्र हो कि होइन।
त्यति मात्रै। अनि
मलाई अरू दुनियाँभरको मैले बाहिर मिहिनेत गर्छु, मैले एउटा व्यवसाय पनि हुँ, अथवा व्यवसाय नभए पनि यो एरियामा होइन म विदेश गए पनि पैसा कमाउन त सक्छु मैले, त्यो ठुलो कुरो छैन मेरो होइन।
एकदमै त्यसलाई अलग्गै छोडेर
कमाउन सकौँ म परिवार पाल्न सक्छु, तर कमसेकम मेरो पुर्खाको सम्पत्तिमा म चाहिँ एउटा अस्तित्व राखेर बस्न पाउने कि नपाउने त, कुरो चाहिँ त्यो मात्र हो।
एकदमै पाउनु पर्यो। एकदमै विशेष चाहिँ जति पनि हाम्रो सेवा सुविधा छ यो त सबैले लाभ लिन सक्नुपर्ने हो र सबैलाई प्रोभाइड गराउनु पर्ने हो। यो चाहिँ हाम्रो स्थानीय सरकारको कमजोरी हो या चाहिँ जनताको कमजोरी हो, यो चाहिँ अलिकति
यसमा मैले के भन्न चाहन्छु भने स्थानीय सरकारको भन्दा पनि स्थानीय जनताको नै कमजोरी मान्छु मैले।
एकदमै
जस्तो यो एरिया भनेको हाम्रो जे भिआइपी व्यक्तित्वको एरिया हो होइन।
एकदमै।
एउटा जस्तो हाम्रो खन्नी खोला भन्छौँ नि हामीले, यो चाहिँ बुद्धिजीवी हिजो जिल्लासम्म सम्हालेको व्यक्तित्व एरिया हो यो होइन।
यहाँ चाहिँ जिल्लाको हामी त्यति
जिल्ला सभापतिसम्म भएको हाम्रो बास त्यो एरिया हो।
सभापतिसम्म
तर त्यो जस्तो भन्छ नि बत्ती मुनिको छाया भन्छ नि, त्यो भइरहेछ हाम्रो अहिले एरिया यो।
हो। एरियामा लगभग कति घर हुनुहुन्छ यहाँ तपाईँको आबद्ध अहिलेको लागि?
हामी जस्तो बाटोबाट पीडित भनेको तपाईँको टार्गेट चाहिँ हाम्रो टाकुरीसम्मको हो, ओडासँग जोड्ने बाटो हो होइन।
एकदमै
तपाईँको लगभग 8-10 घर चाहिँ हामी न्यूनतम पनि छौँ कि, एउटा न्यूनतम भन्नाले एउटा घरमा मान्छे मऱ्यो भने मसान घरसम्म लानलाई कसरी लाने भन्ने सोच्ने परिवारका हामी मान्छे त्यो छौँ होइन।
न्यूनतम वर्गका।
अरू त अरू विभिन्न सुविधा होला, सरकारबाट पाउने सुविधा चाहिँ हरेक कुरा चाहिँ हामीले ल्याए होला, त्यो अलग ठाउँमा छ।
त्यो बाटो घाटो,
तर एउटा चाहिँ हामीलाई चाहिने भनेको बाटो एक नम्बरमा हुन्छ होला नि त
बाटो, पानी अनि विशेष भनेको हाम्रो बिजुली, यो तिन चिज चाहिँ मेनै राखिन्छ,
होइन। होइन, हाम्रो चाहिँ के छ भने चाहिँ बाटोको के अरे बिजुलीको लागि कुनै पनि कम्प्रोमाइज छैन, हामीलाई पूर्ण छ होइन।
कम्प्रोमाइज छैन एकदम।
पानीको लागि पनि ठिक छ हाम्रो।
पानीको लागि ठिक
एउटा चाहिँ पारवान सुविधा भन्छ नि, हामीले जस्तो मैले एउटा कुरा भन्न के चाहेँ भने तपाईँहरूलाई सम्पूर्णलाई के भन्न चाहेँ भने चाहिँ
हो। आवत जावतको लागि विशेष जना हाम्रा जति पनि दर्शकहरूलाई
दर्शकबिन लगायत राजनीतिक दलकादेखि लिएर र हरेक व्यक्तिहरूलाई, हाम्रो मान्यजनहरू लगायतदेखि साना मान्छेलाई ठिक छ, चुनाव आउँछ, हाम्रो चुनावमा भोट हाल्न जान्छ वडापालिका अहिलेसम्मको।
हरेक चिजलाई यो भिडियो एकदमै
मेरो घरबाट भोट हाल्न जानको लागि चाहिँ मैले मान्छे काँधमा बोकेर जानुपर्छ क्या। मेरो आमा वृद्ध हुनुहुन्छ होइन, मेरो भोट हाल्न जान सक्ने बाटो छैन भनेपछि अरू त मैले भन्ने कुरै हुन, त्योभन्दा हजुरले नै आफै बुझ्ने कुरा होइन,
हजुर त्यो चाहिँ नै एकदमै हाम्रो जति पनि भ्युजहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ एकदमै।
बुझ्ने कुरा।
अनि यस्तो चाहिँ
मेरो 100 मिटरको डिस्टेन्समा पनि छैन।
यो चाहिँ गुनासो चाहिँ धेरैचोटि पोख्नु भएको हजुरले वडापालिकामा गएर,
मैले धेरैचोटि मैले वडापालिका पनि पोखेँ, गाउँपालिकामा पोखेँ, स्थानीयसँग नै समन्वय गरेँ, तर बुद्धिसँग हरेकसँग समन्वय गरेँ।
त्यति गाउँका बुद्धिजीवीसँग पनि गएर
तर
कसैबाट केही फिडब्याक आएको छैन अहिलेसम्म?
फिडब्याक भन्दा पनि मैले कसरी बुझ्छु भने चाहिँ या त म जस्तो हाम्रो परिवारलाई वडाभन्दा बाहिरको मान्छे सम्झिनु भयो कि भन्ने कुरो चाहिँ मैले बुझ्दैन होइन।
एकदम
नत्र भने एउटा समस्या, मेन समस्या के हो त, मलाई हाइवे चाहिएको होइन, एउटा
गोरेटो बाटो
मान्छे मरेको ठाउँबाट मसान घाटसम्म लाने एउटा बाटो चाहियो भनौँ नि त। मैले दुनियाँ समाजको लागि सहयोग गरिरहेको छु, त्यो बुझ्नु होला, अन्त गरेर पनि बुझ्नु होला होइन। अरू खेलकुदमा भयो, राजनीतिक भयो, अब भन के मनोरञ्जन, हरेक कुरामा चाहिँ क्लबदेखि लिएर हरेकमा के भन्नु पऱ्यो भने चाहिँ या त मलाई यहाँको स्थानीय सरकार प्लस स्थानीय जनताले होइन जति पनि हुनुहुन्छ उहाँहरूले यहाँबाट विस्थापित गरेर अन्त स्थापित गरिदिनु पर्यो।
एकदमै एकदमै हर चिजमा जति पनि हुनुहुन्छ हाम्रो एकदम
होइन भनेपछि मेरो घरमा मरी पर्दा, चोरी पर्दा होइन र बिमारी हुँदाखेरि एउटा निकास चाहिँ दिनु पर्यो कि चाहियो
जाने बाटो चाहियो भने हजुरको एकदमै धेरै चाहिँ हाम्रो स्थानीयका जति पनि हाम्रा जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको लागि जति पनि बुद्धिजीवी हुनुहुन्छ, जति पनि हाम्रा यो चाहिँ धेरै माथिको लागि हजुरको तर्फबाट एकदमै यो गुनासो प्लस जिज्ञासा जे भने पनि है ल एकदमै है।
लगायत स्थानीय। मेरो त्यति मात्रै हो, त्यही
जति पनि हाम्रो वरिपरिका जति पनि टोल छिमेक हुन्छ, जति पनि गाउँहरू छ, हाम्रो चाहिँ छोटो समयमा चाहिँ थोरै जति पनि रोजगारी भनेर सिलसिला हामीले जति पनि गरेको छौँ, त्यो जो रोजगारीको लागि हामी थोरै बजेट पारेर हाम्रो जति पनि
हो। मैले यही स्थानीय तहमा 2 नम्बर वडामा मैले 5-7 जना मान्छे रोजगार दिएछु भने, तर एउटा चाहिँ मलाई म लगाए कमसेकम के हुनु पर्यो, टोल टोलमा मोटर बाटो हुनु पर्यो, घर घरमा चाहिँ गोरेटो बाटो हुनु पर्यो भने चाहिँ मेरो माग त्यति मात्र
एकदमै नै यो चाहिँ मैले यहीँ कुरो हजुरको काट्न चाहेँ। जति पनि हाम्रो टोल टोलमा जति पनि हाम्रो यता आसपास भयो, स्याला, मरुङ जता कतै पनि हाम्रो विशेष बजेट छुट्याएर गोरेटो बाटोको लागि गरिएको हुन्छ।
हो।
त्यस्तै पनि यहाँ थोरै समय लगाएर भले 4 दिन 5 दिन भए पनि यतातिर पनि हाम्रो जति पनि हाम्रो सुनाइ सुन जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ थोरै गुनासो यतातिर पनि लगाइदिनु पर्यो हाम्रो बजेटको लागि।
होइन, त्यो मेन टार्गेट चाहिँ हाम्रो यहाँ बाटो नआउनु, निकास नआउनु चाहिँ स्थानीय सरकार भन्दा पनि स्थानीय व्यक्तित्वबाट चाहिँ अवरोध भएको है। म सरकारलाई मात्र मैले गुनासो लगाउँदैन, सरकारको पहल नहुनु, स्थानीय व्यक्तिको चाहिँ उ गर्नु भन्नाले रोक लगाउनु।
व्यक्तित्वबाट अभिवृद्धि भएको एकदमै गुनासो एकदमै हजुरसँग
हाम्रो यो बाटोमा चाहिँ दुई तिनचोटि बजेट आइसक्यो, हाम्रो स्थानीय कारणले गर्दाखेरि यो विफल भइरह्यो।
विफल भइरहेको छ।
अहिले पनि आछ, अहिले पनि विफल हुने कि सफल हुने कुरो चाहिँ मिसन 84ले चाहिँ बुझ्नु पर्यो, हामीले त्यसरी बुझ्नु पर्यो।
यो चाहिँ ल एकदमै है, ल एकदमै मिसन 84मा हामी गएको छौँ भनेपछि ल विशेष चाहिँ धेरै गुनासो आयो हाम्रो दिवाकर पौडेलकोबाट।
मिसन 84
हामी चाहिँ विशेष यसैको लागि चाहिँ आएको थिएनौँ भने हामी चाहिँ आफ्नो भैलो लिएर आएको थियौँ। थोरै हामीसँग चाहिँ धेरै है हामीले पनि दुःख पायौँ, लड्दै पढ्दै आएका थियौँ। यो चाहिँ भन्ने हाम्रो उसमा भैलोको उसमा पनि रहन्छ भने त्यस्तै चाहिँ भएको छ भने चिप्लो बाटो यस्तो हर चिजको लागि दुःख पाएर आएको थियौँ भने विशेष उहाँको कुरा पनि धेरै सुन्नुभयो। यो चाहिँ भिडियोलाई एकदमै सेयर गरिदिनु होला। धेरैभन्दा नेपालको कुना कुना यस्तै दबेर रहेका आवाजहरू चाहिँ हामीहरूले एकदम उठाउने कोसिस गरेका छौँ पनि भरपुर मात्रामा। विशेष चाहिँ यो भिडियोलाई सेयर गरेर हर नेपाल पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, तराईकादेखि हिमाल, हिमालदेखि पूर्व जति पनि छ यो इलाकामा फैलाइदिनु होला। जबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। यस्तै यस्तै हामीले रोमाञ्चक भिडियो भ्लगहरू ल्याइराख्ने नै छौँ। स्पेसल चाहिँ मैले भिडियो नै र भ्लग जोड्थेँ भने आज चाहिँ स्पेसल हाम्रो चाहिँ हामी नै स्वयं गुनासो हाम्रो दिवाकर दाई अर्थात् उहाँसँग चाहिँ लिइसकेको छौँ भनेको समय धेरै धेरै धन्यवाद हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो।
गुनासो यी व्यवसायी।
जब तकको लागि हामी पनि ओजेल लिन चाहन्छौँ। जब तकको लागि जय नेपाल, जय नमस्कार।